सो गाइस, हाम्रो चाहिँ फाइनल्ली भिजा आइसकेको छ। अब चाहिँ हामी दुईजना विदेश जानको लागि रेडी भइसकेको छौँ। अब चाहिँ खास कारण हामी काठमाडौँ आउनुको कारण रिजन चाहिँ यही थियो। अनि अब यो चाहिँ हामीले पाइसक्यौँ। सो अब चाहिँ 2-3 दिनपछि चाहिँ हामी नेपाल छोडेर विदेश जाँदैछौँ। कस्तो लाग्दैछ त फिल?
विदेश जाने मान्छेलाई कस्तो फिल हुन्छ त्यो सोध्नुपर्छ फेरि।
नराम्रो राम्रो नराम्रो के छ
खुसी पनि लाग्छ हेर्नु, अलिअलि अलिक दुःख पनि लाग्छ, किनभने चाहिँ अब आउने कहिले कहिले 2-3 वर्षपछि त्यही भएर।
त्यही भएर। Hello everyone, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म एकदमै बिजी छु अनि आज हामी बाहिरतिर जाँदैछौँ। अनि ईश्वरी चाहिँ नजाने अरे, म चाहिँ बाहिर जाँदैछु। अनि हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट कागज आइरहेछ बाहिरदेखि, त्यो कागज ल्याउन जाँदैछु म चाहिँ डकुमेन्ट। अहिले चाहिँ म निस्किँदैछु, बिहान खानासाना खाएर टक्क लाएर अनि निस्किँ म अहिले यहाँदेखि। के के हुन्छ बाटोमा हेरौँ, काठमाडौँको वातावरण के कस्तो बाहिर अहिलेसम्म हजुरलाई देखाएको छैन मैले। अब चाहिँ बाहिर निस्किँदैछु म। सो let's go हेर। अहिले चाहिँ हामी बिजी महलदेखि बाहिर छौँ, होटलदेखि बाहिर आइसक्यौँ। अनि यहाँ चाहिँ बिजी महलदेखि बाहिर यहाँ हाम्रो डकुमेन्ट आउँदैछ, हामी कुरेर बसेका छौँ। अनि यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, हरियाली भइरहेको रहेछ अहिले हल्का हल्का, पहिला जस्तो छैन। धुलो चाहिँ गाडी चाहिँ त्यस्तै छ नि यता नि, जति हिँडे पनि जति उ गरे पनि नसकिने धुलो धुलो। यता चाहिँ ट्याक्क लाएर बिजी मलको पछाडि सर लाएर अहिले चाहिँ हामी डकुमेन्ट ल्याउँदै यसरी यता यहाँ छन्, पुरै मास्क नलाए नै हिँडे यहाँ फेरि टोलीहरू यस्तो अवस्थामा छ। गाह्रो छ हजुर, गाह्रो छ। यस्तो धुलो छ नि, यो गाडीले गर्दा धुलोले हैरान बनाइरहेको छ। त्यही पनि ठिकै छ भन्ने, अब काम अनुसार चल्नुपर्छ भन्ने कुरो छ गरे, त्यही भएर चाहिँ चल्नु परेको होइन।
यस
अहिले चाहिँ हामी यतै छौँ, डकुमेन्ट ल्याउँदैछन् मान्छेहरू, हाम्रो यतै घुमिरहेको। अहिले फोन गऱ्यो भने भेट्छौँ हामीहरू, त्यसपछि के के हुन्छ हेरौँ। अहिले चाहिँ हामी यहाँ महलमा आएका छौँ सपिङ गर्नको लागि। यहाँ चाहिँ यसरी हिँड्दैछन् यसरी सर। के हुँदैछ यस्तो छ त गाइस। यहाँ चाहिँ अहिले हामी महलमा आएका छौँ, डकुमेन्ट पनि पाइसक्यौँ हामीले। अहिले चाहिँ यहाँ यसो लगाएर हेर्दैछौँ, केही किनमेल गर्दैछौँ। यस्तो दामी देखिएको छ यहाँ नि त, वाह। चाहिँ हामी लिफ्टमा चढ्दैछौँ यहाँ टक्क लाएर। यसरी यहाँ यसरी बसेका छन्, सामान किन्दै खाएन भन्दैन रिस्या खाने यहाँ।
म रिसिया छु
अहिले चाहिँ यहाँ लिफ्ट आउँदैछ तलदेखि माथि, हामी चाहिँ माथि अझै माथि जाने भन्ने हो क्या यहाँ
छैन हुँदा
छ कै। ल यहाँ माथि त भयो क्या,
मुन्ना के अड्किने हुन्छ, पागल छौ तिमी। 6 फ्लोर यही हो र सर। यो है माथि बोलेको छैन कि कुकुर मर्छ क्या मेरो हात।
कतिमा जाने हो दबाउ क्या जान्छ। सो गाइस, अहिले चाहिँ हामी लिफ्टमा सर र तल झर्दै 5 तलाबाट कति तलामा, 2 तलामा ट्याक लाएर ऐना नि रहन्छ यार, यहाँ त फुटालिदियो नि झन्, ऐना त थियो।
आयो तर अब बन्द गरेर।
के किन्ने हो यहाँ, किन किन फटाफट सामान। सो गाइस, अहिले चाहिँ हामी रुममा आइसक्यौँ, हल्का यता सपिङ मलतिर डुलेर अनि डकुमेन्ट पनि पाइसक्यौँ हामीले। हजुरहरूलाई थाहा नै होला, हजुरहरू हामीसँग जोडिराख्नु भएको अनि पहिला हामी के गरिरहौँ कसो गरिरहौँ भन्ने कुरो हजुरहरूले थाहा पाउनु भयो होला। नथाहा पाउनेहरूले चाहिँ हाम्रो चाहिँ अहिले बाहिर जाने प्लान भइरहेको थियो, त्यसको चाहिँ हाम्रो जिओबी नयाँ जिओबी आएको छ, भिजा आइसकेको छ हामी दुईजनाकै। अनि त्यो भिजा चाहिँ हामी घरबाट आएर अनि यहाँ गएर यताउता कन्ट्याक्ट गरेर यहाँ चाहिँ हाम्रो भिजा आइसकेको छ। सो हजुरहरूलाई त्यो देखाउनेवाला छु गाइस म चाहिँ एकछिनमा। अनि अरू के कसो चल्दैछ हजुरहरूको, हामी चाहिँ यहाँ लगभग 2-3 दिन 4-5 दिन यतै छौँ। अलि बिजी हुन्छु होला म चाहिँ, त्यसको भ्लग आउन सक्छ सक्दैन त्यो अब आउने भ्लगमा थाहा हुन्छ। अनि 3-4 दिनपछि चाहिँ हाम्रो अब फ्लाइट हुनेवाला छ। कुन देशको के कस्तो भन्ने कुरो त्यो आउने भ्लगमा थाहा हुन्छ हजुरहरूलाई। सो अहिले चाहिँ हाम्रो भिजा आइसक्यो। अब चाहिँ हामी नेपाल छोडेर विदेश जानुपर्ने भयो गाइस। के गर्नु, कमाइ कजाइ गर्नै पर्ने हुन्छ। सो अनि हामी दुईजना नै जानेवाला छौँ। कस्तो फिल भइरहेको त भिजा आयो?
खुसी पनि लाग्छ, डर पनि लाग्छ।
डर पनि लाग्छ। सो त्यही हो, अहिले चाहिँ हामी दुईजनाको आइसकेको छ। जे होस् खुसी पनि लाग्छ अनि नेपाल छोडेर जाँदाखेरि दुःख पनि लाग्छ, हजुरहरूलाई पनि थाहा नै होला, सबैजनालाई दुःख त लागि नै हाल्छ। अनि हामी दुईजनै जाँदैछौँ, त्यही भएर चाहिँ हामी अलिकति एक्साइटेड पनि छौँ। अलिकति ट्राभल तरिकाको पनि हुन्छ अनि काम काज पनि अब उतै गएपछि थाहा हुन्छ के कस्तो हुन्छ। अनि सो त्यही हो, अहिले चाहिँ हाम्रो भिजा आइसक्यो गाइस। अब चाहिँ हामी विदेश जानुपर्ने भएछ। के गर्नु गाइस, यस्तै छ होइन। सो गाइस हाम्रो चाहिँ फाइनल्ली भिजा आइसकेको छ। अब चाहिँ हामी दुईजना विदेश जानको लागि रेडी भइसकेको छौँ। अब चाहिँ खास कारण हामी काठमाडौँ आउनुको कारण रिजन चाहिँ यही थियो। अनि अब यो चाहिँ हामीले पाइसक्यौँ। सो अब चाहिँ 2-3 दिनपछि चाहिँ हामी नेपाल छोडेर विदेश जाँदैछौँ। कस्तो लाग्दैछ त फिल?
विदेश जाने मान्छेलाई कस्तो फिल हुन्छ त्यो सोध्नुपर्छ फेरि।
नराम्रो राम्रो नराम्रो के छ?
खुसी पनि लाग्छ हेर्नु, अलिअलि दुःख पनि लाग्छ किनभने चाहिँ अब आउने कहिले कहिले 2-3 वर्षपछि त्यही भएर।
त्यही भएर। सो गाइस यति नै हो। अब हजुरले देखिसक्नुभयो हाम्रो भिजा आइसकेको छ। हामी काठमाडौँ आउनुको रिजन पनि यही नै थियो। अब चाहिँ यहाँ के के हुन्छ हामी प्रोसेस गर्दैछौँ, सपिङ गर्नेदेखि लिएर यताउता के के हुन्छ त्यो सबै गर्छौँ। अनि अब चाहिँ 2-3 दिनपछि चाहिँ हामी नेपाल छोडेर बाहिर जाँदैछौँ गाइस। के गर्नु, अनि कमाइ कजाइ गर्नै पर्यो, घरको अवस्था हेर्नै पर्यो। अनि सो त्यही नै हो। अब के के हुन्छ हेरौँ, हामीसँग जोडिराख्नु होला। सो गाइस आजलाई भ्लग यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ बवाल बवाल हुनेवाला। So guys thank you so much watching this video. Don't forget to like and subscribe, hit the bell icon. Bye bye guys, see you again.